संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा लागेको मधेसी मोर्चाको समेत माग सम्बोधन गर्न भन्दै सुशील कोइराला नेतृत्वको सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक ओली नेतृत्वको सरकारले अघि बढाइसकेको छ। मोर्चासँग सहमति कायम गरी विधेयक अघि बढाउने सरकारले बताए पनि त्यस्तो हुन सकेन। मोर्चाका सांसदहरूको विरोधका बीच पनि संशोधन प्रस्ताव अघि बढेको छ। पुस 12 गतेदेखि संशोधन विधेयकमाथिको छलफल समेत सुरु हुनेछ। आफूहरूको विरोधका बीच पनि संसद चलाएको भन्दै मधेसी मोर्चा भने रुष्ट देखिन्छ। उसले संविधान संशोधन विधेयकले समस्याको समाधान नगर्ने भन्दै समस्या समाधानमा सरकार उदासीन रहेको बताएको छ।
विधेयक अगाडि बढेर के प्रयोजन हुन्छ त त्यसको? उहाँहरूले जुन प्रयोजनको लागि संशोधन गर्न खोज्नु भएको छ त्यो प्रयोजन चाहिँ सार्थक हुन्छ त? हुँदैन। त्यसो भएको हुनाले यस्ता निरर्थक कुरामा समय व्यतीत गर्ने र धुम्रावरण खडा गर्न खोज्ने यो मूर्खतापूर्ण प्रयास हो। यस्तो गर्नुहुन्न। नेपाली राजनीतिमा इमान्दारी साथ टेबलमा बसौँ, छलफल गरौँ र समस्याहरूको निदान गरौँ, समाधान गरौँ।
संसदमा विधेयक अघि बढिसकेपछि सरकारले मोर्चासँग छलफल गर्ने भन्दै 5 दिन बैठक समेत स्थगित गरेको थियो। तर सहमतिको गुन्जायस नदेखेपछि सरकारले विधेयक अघि बढाएको थियो। विरोधका बीच विधेयक अघि बढाएको प्रति आक्रोशित मोर्चाका सांसदहरूले आफूहरू अझै पनि वार्ताबाटै समस्याको समाधान गर्न तयार रहेको बताएका छन्। तर त्यसका लागि सरकार स्पष्ट भएर वार्तामा बस्नुपर्ने उनीहरूको माग छ।
हामी वार्ताबाटै समाधान निस्कन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ। त्यसै कारण सरकारले जतिखेर वार्तामा बोलाउँछ हामी वार्तामा उपस्थित हुने गरेका छौँ। यद्यपि आन्दोलनकारी जनताले यो निरर्थक वार्तामा कति अल्मलिनुहुन्छ तपाईँहरू भन्ने प्रश्न पनि गर्नुभएको छ। तथापि हामीलाई लाग्छ एउटा शान्तिपूर्ण अहिंसात्मक आन्दोलनले वार्ताकै माध्यमबाट हरेक समस्याको समाधान पहिल्याउन सक्छ, हाम्रो त्यो विश्वास हो। तर त्यसका निम्ति पनि त सरकार सार्थक वार्ताका निम्ति प्रस्तुत हुनु पर्यो नि।
आन्दोलनरत मधेसी मोर्चाले आफूहरूको सहमति बिना संसदमा संविधान संशोधन विधेयक ल्याइएको भन्दै सङ्घर्षलाई निरन्तरता दिनुको विकल्प नभएको बताएका छन्। पुस 12 गतेबाट छलफल हुने विधेयकमा समानुपातिक समावेशी र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र सम्बन्धी विषय समेटिएका छन्। तर यो विधेयक आफूहरूले भनेअनुसारको नभएको भन्दै मोर्चाले विरोध जनाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले,